डाक्टर होस्, पैसा बिना बिरामी छुँदैन छोस्, डाक्टर नभए इन्जिनियरिङ गरोस्, गिट्टी बालुवा र अलकत्रा चढोस्, त्यो पनि नभए छोरो शिक्षक बनोस्, दुईमा दुई जोडे पाँच हुन्छ भनोस्, त्यो पनि नभए छोरो बगली मार्न जाओस्, आधा बगली मारेको पैसा आधा आफू खाओस्, आधा पुलिसलाई बन्डा लाओस्, त्यो पनि नभए छोरो नेता बनोस्, सके छोराले मन्त्री खान्छ, नसके तपाईँको बाउ उठी जान्छ। पर्छ भन्ने कुनै कर छैन। छल कपट जति गरे पनि हुन्छ, साँचो बोल्नुपर्छ भन्ने कुनै कर छैन। शक्तिशाली हुनु मात्रै पर्छ, कानुन लाग्ला कि भन्ने कुनै डर छैन। पेसा राम्रो राजनीति हो, अरू पेसाको कुनै भर छैन। सक्नेले अर्काको घर जग्गा आफ्नो नाउँमा सारे पनि हुन्छ। सक्नेले अर्काको घर जग्गा आफ्नो नाउँमा सारे पनि हुन्छ। मालपोतले केही गर्ला कि भन्ने कुनै डर छैन। मालपोतको काम त लाल पूर्जा बनाउने हो, बनाइदिन्छ। लाल पूर्जा बनाउँदा जसको जग्गा हो उसैको नाउँमा बनाउनु पर्छ भन्ने कुनै कर छैन। पेसा राम्रो राजनीति हो, अरू पेसाको कुनै भर छैन। सक्नेले मान्छे मारे पनि हुन्छ। सक्नेले मान्छे मारे पनि हुन्छ, पुलिसले केही गर्ला कि भन्ने कुनै डर छैन। सक्नेले मान्छे मारे पनि हुन्छ, पुलिसले केही गर्ला कि भन्ने कुनै डर छैन। पुलिसको काम त समाउने हो, मर्नेलाई नै समाउँछ, मार्नेलाई समाउनु पर्छ भन्ने कुनै कर छैन। पेसा राम्रो राजनीति हो, अरू पेसाको कुनै भर छैन। बुढो नेता बन्द भए स्टार्ट हुँदैन, स्टार्ट भए बन्द हुँदैन, पेट्रोल बढी खान्छ, धुवाँ बढी फाल्छ, सडक ताकेर चाल्नु पर्ने चक्का नाली ताकेर खसाल्छ। बुढो नेताको बडी बनायो इन्जिन बिग्रिन्छ। बुढो नेताको बडी बनायो इन्जिन बिग्रिन्छ, इन्जिन बनायो बडी बिग्रिन्छ। झुक्किएर कुनै दिन बडी वा इन्जिनले बिग्रिन बिर्सियो भने घुम्तीमा घुमाउने छडी बिग्रिन्छ। साइड लाइटको स्विच अन गर्यो हेडलाइट बल्छ। साइड लाइटको स्विच अन गर्यो हेडलाइट बल्छ, हेडलाइटको स्विच अन गर्यो साइड लाइट बल्छ। बुढो नेताको एक्सिलेटर दबाए ब्रेक चल्छ, ब्रेक दबाए एक्सिलेटर चल्छ, अगाडि बढायो पछाडि सर्छ, उकालो चढायो ओह्रालो झर्छ। बुढो नेताले कहिले काहीँ त यतिसम्म सताउने गर्छ, पेसेन्जरले ओर्लेर धकेल्नुपर्छ। बुढो नेताको ढोका लाग्दैन, लागे खुल्दैन, झ्याल खुल्दैन, खुले लाग्दैन, क्यासेट बज्दैन, एयर कन्डिसन चल्दैन, बस्ने सिटले ब्रेक डान्स गर्छ, ढोका खोल्ने र लाउनेको मुखबाट अविरल फुटेको सिसा झर्छ। बुढो नेतामा चढेर कतैको यात्रा गर्नुभन्दा बरु हिँडेर जानु सस्तो पर्छ। र मेरो यो कविताको हेडिङ मेरो सहरमा। मेरो सहरमा दुध पातलिँदै पातलिँदै गएछ, पानी बाक्लिँदै बाक्लिँदै आछ, तरकारी पसलमा झार साग बनेर बसिरहेछ, भौँ भौँ भुक्ने भाले भुस्याहा मासु पसलमा खसी भएछ, न मासु किन्नेलाई थाहा छ, न मासु बेच्नेलाई थाहा छ। किनकि मेरो सहरमा आजभोलि हरामको नाम बजाउँदै चम्चाले थाल बजाउँदै एउटा यस्तो अङ्क आछ जसमा 5 जोडे पनि 17 भएको छ, 5 घटाए पनि 17 भएको छ। मेरो सहरमा अगाउनेले खाइरहेछ, मेरो सहरमा अगाउनेले खाइरहेछ, भोकाउनेले रोइरहेछ। न भोकाउनेलाई भोकाएको थाहा छ, न अगाउनेलाई खाएको थाहा छ। अगाउने अघि अघि, भोकाउने पछि पछि, अगाउने अघि अघि, भोकाउने पछि पछि, खिरको थाल ताकेर दगुरिरहेछ। दगुर्दा दगुर्दै खिरको थाल फेरि अगाउनेकै भएको छ। भोकाउनेले हेरी ताली बजाछ।
मेरो सहरमा खिर बजाउनेलाई पनि मजा छ, ताली बजाउनेलाई पनि मजा छ। नपढाउँ होला, बच्चाले नपढाउँ। म चाहिँ त्यति बोल्ने गर्दिनँ, म जे भन्छु कवितामा भन्छु, अरू साथीहरूले बोलिहाल्नुभयो, त्यसमै मेरो समर्थन छ। आन्दोलनको खेला थियो, साँझ साँझको बेला थियो, भोकले भुँडी ठेलम ठेला थियो, तैपनि म भित्र जोस र जागरको संयुक्त भेला थियो। नेता बन्ने सुर गर्दै थिएँ, नेपाल बन्दको पर्चा छर्दै थिएँ, पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो, पहिलो बोल्यो दारी किन पालेको? पछाडिबाट पुलिस आयो, कठालोमा च्याप्प समायो, पहिलो बोल्यो दारी किन पालेको, दोस्रो बोल्यो they they सालेको, तेस्रोले जुरुक्क उचालेर फुत्त फालेको, अनि पो कविता लेख्न थालेको। गाई त्यस्तो कारखाना हो, गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउने मान्छेलाई दुध दिन्छ। गाई त्यस्तो कारखाना हो जसले घाँस खाएर बदलामा घाँस खुवाउने मान्छेलाई दुध दिन्छ। नेता त्यस्तो कारखाना हो जसले दुध खाएर बदलामा दुध खुवाउने मान्छेलाई घाँस दिन्छ। अरूका छोरा खै के छोरा, अरूका छोरा खै के छोरा, छोरो भन्नु एउटा मेरै छ। अरूका छोरा खै के छोरा, छोरो भन्नु एउटा मेरै छ। अराएको काम नटेरेर के भयो, नअराएको काम टेरेको टेरै छ। गोरुले गधालाई सोध्यो, गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गोरुले गधालाई सोध्यो, भाइ चुनाव त जितिछस्, मान्छेले तँलाई मत कसरी दिए नि? गधाले भन्यो, चुनाव जित्नु अघि त म पनि मान्छे नै थिएँ नि। हामी र तिनीहरू, हामी यात्रा गर्छौँ देश बनाउन, हामी यात्रा गर्छौँ देश बनाउन, तिनीहरू यात्रा गर्छन् समाचार बनाउन। हामी मन्दिरमा जान्छौँ आस्था जगाउन, तिनीहरू मन्दिरमा जान्छन् मूर्तिको मूल पत्ता लगाउन। मन्दिरमा गएर हामी दर्शन मूर्तिको गर्छौँ, मूर्तिले दर्शन तिनीहरूको गर्छ। हामी मूर्तिमा लीन हुन्छौँ र केही छिनका लागि हराउँछौँ, मूर्ति तिनीहरूमा लीन हुन्छ र सधैँका लागि हराउँछ। हामी त्यसपछि पनि त्यही मन्दिरमा जान्छौँ, तिनीहरू त्यसपछि अर्कै मन्दिरमा जान्छन्। आमा जब जिउँदै हुन्छन् हामी उनलाई भोकै राख्छौँ र आफूलाई खिर खुवाउँछौँ। आमा जब जिउँदै हुन्छन् हामी उनलाई भोकै राख्छौँ र आफूलाई खिर खुवाउँछौँ। आमा जब मर्छिन् हामी आफूलाई भोकै राख्छौँ र उनलाई खिर खुवाउँछौँ। घाम छेक्दैन वैशाख जेठको, विनाश रोक्दैन बम रकेटको, अनुशासन अपनाउँदैन डेटको, धार पुर्याउँदैन रेटको, ताला फोड्दैन दुई नम्बरी गेटको, खुसी मनाउँदैन भेटको, आगो निमाउँदैन पेटको, भने के काम त्यो सर्टिफिकेटको? म किसान हुँ, म किसान हुँ, पाल्ने मेरो पेसा हो। म किसान हुँ, पाल्ने मेरो पेसा हो। राँगो पाली मिस्टर ह्यान्डसम प्रतियोगितामा भाग लिन गयो। राँगो पाली मिस्टर ह्यान्डसम प्रतियोगितामा भाग लिन गयो। भैँसी पाली सुन्दरी प्रतियोगितामा भाग लिन गयो।
कर्मचारी पाले भ्रष्टाचार एउटै बाँकी राखेन, सबै भ्यायो। नेता पाले आफूलाई राजा बनाउँदै ल्यायो। सरकार पाले गर्नुपर्ने काम एउटै गरेन, नगर्नुपर्ने काम सबै गर्यो। सुरक्षाकर्मी पाले सुरक्षा नदिउन्जेल जिउँदै थियो मान्छे, उसले सुरक्षा दिने बित्तिकै मर्यो। पाल्ने जन्तु कुनै नपाएपछि एउटा नयाँ कदम चाले अनि मैले दारी पालेँ। अब म अलिकति लामो कविता सुनाउँछु। देशमा नभएको देश, संसारमा त्यस्तो पनि हुँदो रहेछ जुन देश देशमा नदेखेको छ। देश तिनीहरूसँग पनि छ, देश मसँग पनि छ, तर देश भन्दैमा तिनीहरूको देश र मेरो देशको परिभाषा एउटै नहुँदो रहेछ। देश तिनीहरूसँग पनि छ। चुट्ने बेलामा मुख धुने, मुख धुने बेलामा चुट्ने, हात सुके मुख उठ्ने, मुख सुके हात उठ्ने, एक खेर पनि खेर नजाने गरी स्वास्नी कुट्ने लोग्नेहरू बिक्रीमा छन्। मिठो मिठो खाने नमिठो बार्ने, मिठो मिठो खाने नमिठो बार्ने, ओरको जुठो भाँडो अलि पर नसार्ने, घर झगडा तगडा गर्ने, सधैँ जित्ने कहिल्यै नहार्ने, कोही साङ्लामा छन्, कोही सिक्रीमा छन्, लोग्नेहरू बिक्रीमा छन्। भाँडा माझ्छु भन्दैनन्, भाँडा माझ्छु भन्दैनन्, माझेकै भाँडामा खान्छु भन्छन्, लुगा धुन्छु भन्दैनन्, धोइदेऊ लाएर जान्छु भन्छन्। हाम्रो पसलका प्रत्येक लोग्नेहरू आफ्नी स्वास्नीले भनेको मान्दैनन्, अरूकी स्वास्नीले नभनेको पनि मान्छन्। चिया आइलागे चिया तान्छन्, चुरोट आइलागे चुरोट तान्छन्, चिया र चुरोट एकैचोटि आइलागे पनि जलाएर पछि हट्दैनन्। हाम्रो पसलका लोग्नेहरू जुन कुरो स्वास्नीलाई सधैँ पढाउँछन्, त्यही कुरो आफूले कहिल्यै पढ्दैन। हाम्रो पसलको प्रत्येक लोग्ने बलियो छ, भरपर्दो छ, स्वास्नी कहलाउन सकियोस् भनेर आफूलाई शक्ति सम्पन्न गर्दो छ। पसल खुलेको दिनदेखि आजसम्म कयौँ बेचियो लोग्नेहरू, पाट पूर्जा खिइयो भनेर कोही सिकायत हाल्न आएको छैन। पसल खुलेको दिनदेखि आजसम्म कयौँ बेचियो लोग्नेहरू, पाट पूर्जा खिइयो भनेर कोही सिकायत हाल्न आएको छैन। लोग्ने पञ्चट भयो भनेर कसैले ट्युब टाल्न ल्याएको छैन। नपत्याए एउटा लोग्ने लगेर खाटको डिलबाट खसाइदिनुहोस्, बच्छ तर कुचिँदैन। हाम्रो पसलको प्रत्येक लोग्ने काम चोर छ तर कमजोर छैन। हाम्रो पसलको प्रत्येक लोग्ने काम चोर छ तर कमजोर छैन। नाप तौल तलमाथि होला, गुणस्तरमा धेर थोर छैन। उसले अरूलाई बिगार्ने ग्यारेन्टी छ, ग्यारेन्टी अर्को पनि छ, ऊ आफू कहिले बिग्रिँदैन। बिग्रिहाल्यो भने पनि हामी छौँ, हरेस नखानुहोस्, पुरानो लोग्ने ल्याउनुहोस्, नयाँ लोग्ने लानुहोस्। होम डेलिभरीको पनि व्यवस्था छ। होम डेलिभरीको पनि व्यवस्था छ। तपाईँको घर चाहे जिरीमा होस् चाहे धौलागिरीमा, होम डेलिभरीको पनि व्यवस्था छ। तपाईँको घर चाहे जिरीमा होस् चाहे धौलागिरीमा, एउटा लोग्ने लिनेले पाउनुहुनेछ, दुईटा लोग्ने फ्रीमा।